नमस्ते, म भरत दाहाल। आज मैले फेरि मध्यपूर्वका बारेमा यो भिडियो बनाउँदैछु। इरान, अमेरिका र इजरायलको युद्ध यति भयावह भइसकेको छ, यति भयावह भइसकेको छ कि मानौ एक प्रकारले यो अब तेस्रो विश्वयुद्धमा अगाडि बढिसकेको छ। पछिल्ला खालका हमलाहरू हेर्ने हो दुवैतर्फका भने आँखा चिम्लेर हमला गरिरहेका छन्। इजरायल र अमेरिका सर्वसाधारणहरूमाथि हमला गर्ने क्रमलाई तीव्र बनाएका छन्। इरानले अरब जगत र इजरायललाई खण्डहरूमा परिणत गर्न थालेको छ र बाहिर आइरहेका समाचार अनुसार इजरायली र अमेरिकन सेनाहरूको ठुलो सङ्ख्यामा मृत्यु भएको छ। यद्यपि उनीहरूले समाचार बाहिर ल्याउन अत्यन्तै कडाइ गरेका छन्, एक खालको धम्की दिएका छन्, रोकिरहेका छन्, तर पनि सामाजिक सञ्जालबाट धेरै भिडियो फुटेजहरू सार्वजनिक भइरहेका छन्। अब यो युद्ध रोकिने कुनै पनि सम्भावना छैन। रोकिने सम्भावना नभएको मात्रै होइन कि यो विनाशकारी दिशातिर अगाडि अब बढ्यो भन्ने चाहिँ प्रश्न देखिन्छ। र यही बिचमा रुसले इरान युद्धमा हात हालेको छ। समाचारहरू आएका छन्, रुसले आफ्नो इन्टेलिजेन्स क्षेत्रबाट मध्यपूर्वमा रहेका अमेरिकाका जति पनि सामरिक ठेगानाहरू छन् सबैको सेटेलाइट तस्बिर इरानलाई उपलब्ध गराइरहेको छ। त्यस खालका फोटोहरू पनि बाहिर आइसकेका छन् र वासिङटन पोस्टले यो समाचार छापेको छ र अरू मिडियाले पनि। यो एक प्रकारको संलग्नता हो भन्न सकिन्छ। त्यसै गरी उत्तर कोरियाका नेता किम जोङ उनले पनि आफू पनि इच्छुक रहेको, इरानलाई सघाउन इच्छुक रहेको भनेर बोलेका कुराहरू सामाजिक सञ्जाल र केही अलि सामान्य खालका अनलाइनमा आइरहेका छन्। यद्यपि यी चाहिँ प्रमाणिक रूपमा के हुन् भनेर पुष्टि भइसकेका छैनन्, तर उत्तर कोरिया सलबलाइरहेको छ, यो चाहिँ बुझ्न सकिने कुरा हो। त यो युद्ध जुन भयानक भयो, यति भयानक भयो कि अब यो अमेरिकालाई ठुलो घाँडो बनिसकेको छ। अमेरिकामा ठुलो हल्लाखल्ला छ, ठुलो तहल्का मचिएको छ, विरोध व्याप्त हुँदै गएको छ, सत्तामा फुट भएको छ, रिपब्लिकनभित्रै पनि फुट हुन पुगेको छ पछिल्लो चरणमा। यही बिचमा भएका केही जबरजस्त घटनाहरू, केही महत्त्वपूर्ण घटनाहरूलाई मैले आज टिपेको छु। म अलिकति यी घटनाहरूको प्रकृति, गम्भीरता, कति गम्भीर छन् यी घटनाहरू, यसलाई अलिकति सुनाएर यसको निष्कर्ष निकाल्ने कोसिस मैले गर्दैछु। यो 4 मार्चमा इरानको नेभीले अमेरिकाको एयरक्राफ्ट क्यारियर विमानवाहक पोत जो अब्राहम लिङ्कन भन्ने थियो त्यसमाथि हमला गर्यो। अमेरिकाले सुरुमा खण्डन गर्यो, तर पछि त्यो हमला गरेको पुष्टि भयो। 4वटा मिसाइलहरू हान्यो। केही समाचारका अनुसार उक्त विमानवाहक पोत काम गर्न नसक्ने अवस्थामा रहेको छ, जाम भयो। त्यसपछि यो फारसको खाडीको नजिकमा जहाँ बसेको थियो त्यहाँबाट धेरै पछाडि हटाउन अमेरिका बाध्य भएको छ। र यो घटना अमेरिकाको इतिहासमा सबभन्दा ठुलो चोट हो। मैले यहाँहरूलाई पहिले पनि भनेको थिएँ, अमेरिकाको सैन्य शक्तिको शान भनेको समुद्री शक्ति हो र त्यसको नेतृत्व गर्छन् विमानवाहक पोतहरूले, जहाँ चाहिँ दर्जनौँको सङ्ख्यामा युद्धक विमानहरू हुन्छन्, मिसाइलहरू हुन्छन्, ड्रोनहरू हुन्छन्, सबै चिज राखिएका हुन्छन्। त्यसबाट चाहिँ उनीहरूले आफ्नो सर्वोच्चता, सामुद्रिक सर्वोच्चता कायम गरेका थिए। तर अब त्यो टुट्ने क्रममा रहेको देखिन्छ। र यो हमला अमेरिकाले जुन इरानको एउटा इन्डियाको युद्ध अभ्यासमा, मैत्रीपूर्ण युद्ध अभ्यासमा आएर फर्किन थालेको युद्धपोतलाई जो डुबायो गैर कानुनी ढङ्गले अन्तर्राष्ट्रिय समुद्रभित्र, त्यो पनि शान्तिपूर्ण अथवा मैत्रीपूर्ण सैन्य अभ्यासमा भाग लिन आएर फर्किन थालेको युद्धपोतलाई, त्यसको जवाफमा इरानले अब्राहम लिङ्कनमाथि हमला गरेको थियो। एउटा ठुलो घटना।
अर्को न्युयोर्क टाइम्सको घटना छ 1 मार्चको। Trump says war could last weeks and offers contradictory vision of new regime. अब यो इरान युद्धलाई लिएर अमेरिकनहरूले प्रक्षेपण गर्ने समय एकदमै अमिलो देखिन थालेको छ। न्युयोर्क टाइम्सले भनेको छ कि उनले केही हप्ता जाने भनेका थिए, ट्रम्पले 4-5 हप्ता जाने कुरा उनले गरेका थिए, तर अमेरिकाको जो सेन्ट्रल कमान्ड हो त्यसले युद्ध 100 दिनसम्म लम्बिन सक्ने कुरा गर्यो। 5 हप्तामा सकिँदैन, यो कम्तीमा पनि 100 दिन जान्छ, त्यो अनुसारको सेना र हतियार हामीलाई चाहियो भनेर सेन्ट्रल कमान्डले, केन्द्रीय कमान्डले माग गर्यो। तर त्यही बिचमा अर्को एउटा गजबको समाचार के आयो भन्छ भने पेन्टागनले एउटा रिपोर्ट बनायो। पेन्टागन भनेको अमेरिकाको रक्षा मन्त्रालय, र त्यसको रिपोर्टमा भनियो कि युद्ध सेप्टेम्बर महिनासम्म जान सक्छ, त्योभन्दा अगाडि युद्ध टुङ्गिने सम्भावना छैन। सेप्टेम्बर भनेको अझै 7 महिना बाँकी छ। अमेरिकाको रक्षा मन्त्रालयको अनुमान अनुसार अथवा उसले युद्ध जो देख्यो यो एक हप्ता र इरानको शक्ति जुन देख्यो त्यो हेरिकन अब युद्ध अन्त्य गर्ने समय 7 महिनाभन्दा यता सम्भव देखिन्न भन्ने उसले रिपोर्ट दियो। यसले अमेरिकामा ठुलो खलबली मचायो। किन अमेरिकाले सुरुमा हमला गर्दाखेरि यिनीहरूले 3 दिन भनेका थिए, 3 दिनबाट उनीहरू 7 महिनामा पुगे। यसले एउटा ठुलो भय, अब कसरी थ्याक्ने, कसरी टेक्ने, खर्च कसरी बेहोर्ने, हतियार उत्पादन कसरी गर्ने, हरेक खालका चुनौतीहरू मात्रै होइन कि अमेरिकामा आन्तरिक एकता नै अब कसरी राख्ने भन्ने एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। र यही बिचमा रुसी विदेश मन्त्रीले 3 मार्चका दिन एउटा चेतावनी दिएका छन्, इरानमाथि जुन हमला भइरहेको छ त्यसले परमाणु युद्धको रूप लिन सक्छ, अब त्यो सम्भव देखिन्छ। उनले दुईटा कुरा देखाएका छन्। अब इरानमाथिको हमलाले दुनियाँले के थाहा पायो भन्छ भने अमेरिका र इजरायलबाट बच्नको निम्ति परमाणु बम बाहेक अर्को कुनै पनि उपाय छैन। जोसँग परमाणु बम छ त्यो बच्यो, जस्तो उत्तर कोरिया, पाकिस्तान, इन्डिया लगायतका केही देश छन्। जसँग परमाणु बम छ त्यो बच्यो, जसँग परमाणु बम छैन त्यो चाहिँ गयो। यो धारणा स्थापित भयो अहिले विश्वमा। त्यस कारणले परमाणु हतियार बनाउने एउटा होड अब सुरु हुन सक्छ, त्यो सम्भावना एकदमै प्रबल छ भनेर ल्याभ्रोभले भने। र यथार्थमा परमाणु बम धमाधम अब धेरै देशले बनाउँछन्, यसमा कुनै पनि शङ्का छैन। किन सबैले आफ्नो जो आफूलाई असुरक्षित महसुस गर्छन् उनीहरूले आफ्नो सुरक्षाको निम्ति परमाणु बम बनाउनै पर्ने अवस्था आयो। किन राष्ट्रसङ्घको अन्त्य भइसकेको छ, त्यसको कुनै पनि काम छैन। बाँकी जम्मै जिम्मेवार शक्तिहरू युद्धरत पक्षका रूपमा मैदानमा छन्। र ल्याभ्रोभले उदाहरण दिँदाखेरि अर्को कुरा पनि गरे, त्यसलाई पनि दुनियाँले हेरिरहेको छ। के हेरिरहेको छ? जब कर्नेल कद्दाफीले लिबियामा यस्तै विवाद भयो, इरान जस्तै न्यु खोजे, पछि वार्ता भइसकेपछि उनले शान्तिपूर्ण परमाणु कार्यक्रम अगाडि बढाइरहेका थिए। वार्ता भएपछि उनले परमाणु कार्यक्रम पूर्ण रूपमा परित्याग गरे, विश्वासमा परित्याग गरे, त्यसको नतिजा उनी मारिए। ल्याभ्रोभले त्यो कुरो उठाए। कर्नेल कद्दाफीको गल्ती एउटै थियो कि उनले अमेरिकामाथि विश्वास गरेर परमाणु कार्यक्रम त्यागे, जसको कारणले उनको हत्या हुन पुग्यो। यो यथार्थतालाई अहिले दुनियाँले हेरिरहेको छ र परमाणु युद्धको अब बाटो खुल्छ भन्ने चाहिँ ल्याभ्रोभले घोषणा गरे। र वासिङटन पोस्टले 6 मार्चमा छापेको एउटा समाचार, Russia is giving Iran intelligence to target US forces, official says. American अधिकारीहरूका अनुसार इरानलाई अमेरिकामाथि हतियार के अरे चाहिँ हमला गर्नको निम्ति रुसले जासुसी सहयोग गरिरहेको छ। त्यो भनेको मैले पहिले भने झैँ सेटेलाइटबाट रुससँग अत्याधुनिक अत्यन्तै विकसित सेटेलाइटहरू छन्, सम्पूर्ण एक्युरेट तस्बिरहरू इरानलाई उपलब्ध गराइरहेको छ र इरानले त्यही तस्बिरको आधारमा अमेरिकामाथि हमला गरिरहेको छ। मैले यो भिडियो बनाउँदासम्म मध्यपूर्वमा अमेरिकाका 7वटा दूतावास ध्वस्त भइसकेका छन्, पूर्ण रूपमा खरानी भइसकेका छन्। पछिल्लो पटक बहराइनको दूतावास पनि उड्यो, साउदीको दूतावास पनि उड्यो, कतरको दूतावास पनि उड्यो। दूतावासहरू धम्मै समाप्त पारिसकेको छ इरानले। र इरानले घोषणा गरेको छ हवाई क्षेत्रमा आकाशमा हाम्रो प्रभुत्व कायम भएको छ, अथवा इरानको क्षेत्राधिकारभित्रको हवाई क्षेत्र भनौँ। योभन्दा अघि अमेरिका र इजरायलले भनेका थिए कि इरानको हवाई क्षेत्र हाम्रो नियन्त्रणमा छ भनेका थिए। इरानले त्यसको खण्डन गरेको छ र हाम्रो हवाई क्षेत्र हाम्रो नियन्त्रणमा, पूर्ण नियन्त्रणमा छ। र उनीहरूको हमला कहीँ पनि सफल भइरहेको छैन, माने विध्वंस मचाएका छन्, जनधनको क्षति पुर्याएका छन्, तर युद्धमा खास जुन प्रयोजन हुन्छ त्यो कोणबाट उनले क्षति पुर्याउन सकेका छैनन्। जस्तो उनका सम्पूर्ण प्रतिरक्षा प्रणाली ध्वस्त भए, झन्नै झन्नै मध्यपूर्वका थाड र पेट्रियोट जो अमेरिकाले तैनात गरेको थियो अब केही पनि छैन र राडार सिस्टम पनि छैनन्, जसको कारणले इरानी हमलालाई अमेरिकाले रोक्न सकिरहेको छैन। किन अघिल्लो युद्धबाट सिकेको पाठ हो। किन अघिल्लो जो 12 दिनको युद्धमा हवाईबाट जुन हमला गर्न सफल भए इजरायल र अमेरिका, त्यसको एउटै कारण थियो कि अरब देशमा राखेका सेटेलाइट के अरे चाहिँ राडारहरू अनि चाहिँ तपाईँको प्रत्यक्ष प्रणालीहरू सबै अमेरिकाले चलाएको हुनाले इरान अप्ठ्यारोमा परेको थियो। तर यो बिचमा इरानले धेरै अध्ययन गर्यो, सबै देश गयो, जासुसी गर्यो, बुझ्यो, उनको सबै ठेगाना कहाँ कहाँ के छ सबै पत्ता लगायो र पहिलो निशाना त्यसलाई बनायो र अमेरिकालाई अन्धो बनाइदियो। त्यही कारणले इरानका मिसाइलहरू रोकिरहेका छैनन्। पहिलो कुरो त रोक्ने प्रणाली ध्वस्त भइसकेका छन्, अलिकति जो बाँकी छन् तिनले पनि काम गर्न सकिरहेका छैनन्। एउटा त इरानी मिसाइलको क्षमता र प्रभावकारिताको कारणले, दोस्रो उनीसँग त्यस्ता खालका उपकरणहरूको निकै ठुलो अभाव भएको कारणले। अब यही बिचमा अमेरिकन र इजरायलीहरूको मनोबल निकै गिरेको छ, हताश छन्। भिडियो फुटेजमा देखिन्छ, धेरै टिकटकमा हालिरहेका छन् मान्छेहरूले। अमेरिकन सेनाहरू, इजरायली सेनाहरू रुँदै भागिरहेका दृश्यहरू आइरहेका छन्। हिजो मात्रै इजरायलको रक्षा मन्त्रालय उडायो इरानले, रक्षा मन्त्रालयमाथि ठुलो हमला भयो, पुरै ध्वस्त बनायो। रक्षा मन्त्रालय पुरै ध्वस्त भएको कारणले निकै ठुलो क्षति त्यहाँ भएको अनुमान स्वतः गर्न सकिन्छ। तर इजरायलले कति मान्छे मरे भन्ने विवरण ल्याएको छैन। र इरान यति चाहिँ तपाईँको अनुकूल अवस्थामा देखिन्छ कि उसले हुथीलाई पनि हतियार चलाउन दिएको छैन। उसले हुथीलाई भनेको छ केही मिडियाहरूका अनुसार कि हामीले पुरै नियन्त्रण कायम गरिरहेका छौँ, अहिले हतियार नउठाऊ। र हुथीले इरानको आदेश पाउने बित्तिकै लाल सागर बन्द गर्ने घोषणा गरेको छ। हर्मुज स्ट्रेट बन्द भइसकेको छ, लाल सागर बन्द गर्ने घोषणा गरेको छ, जो पहिले पोहोर पनि गरेको थियो उसले। र हुथीलाई नियन्त्रण गर्न, एक्लो हुथीलाई नियन्त्रण गर्न गत साल नै अमेरिका सहित अरू कुल मिलाएर 10वटा देशहरू युरोपका सहित गए, लाल सागरमा गए, तर केही पनि गर्न सकेनन्, हुथीको हमलालाई रोक्न सकेनन्। अमेरिकाले बमबारी पनि गर्यो, इजरायलले पनि गर्यो, तर रोक्न नसकेपछि अमेरिकाले सम्झौता गरेर त्यहाँबाट भाग्नु परेको घटना ताजै छ पर। त हुथीले लाल सागर बन्द गरिदियो भने अर्को डरलाग्दो सङ्कट उत्पन्न हुँदैछ, एउटा आपूर्तिको एउटा डरलाग्दो सङ्कट। किन त्यो क्षेत्रमा हर्मुज जलडमरू र लाल सागर दुईटा यस्ता बाटा हुन्, सामुद्रिक बाटाहरू, जसले झन्नै झन्नै 40% को हाराहारीमा सामुद्रिक ढुवानी गर्छन्। त्यो दुईटा बाटोबाट सुएज नहर हुँदै लाल सागर भएर आउने एउटा बाटो एउटा चाहिँ फारसको खाडीमा रहेको हर्मुज जलडमरू, त्यो दुईटै लगभग इरानकै नियन्त्रणमा छन्। हर्मुज त बन्द नै भइसकेको छ र अहिलेसम्म प्राप्त जानकारी अनुसार इरानले 10वटा मालवाहक जहाजहरू डुबाइसकेको छ अमेरिका सहित। र अमेरिकाले बिमा दिने, इन्सुरेन्स गरिदिने आश्वासनका बावजुद पनि अब त्यहाँबाट जहाज लैजान तयार कोही पनि देखिँदैन। यही बिचमा हिजबुल्लाले पूर्ण स्केलको लडाइँ सुरु गरेको छ र इजरायललाई निकै ठुलो क्षति पुर्याएको छ। गत साल जो हिजबुल्लामाथि हमला भयो त्यसपछि धेरै मान्छेको आकलन थियो कि हिजबुल्लाको शक्ति समाप्त भइसकेको छ, ऊ अब लड्न सक्षम छैन, हतियार पनि छैनन्, सबै इजरायलले नष्ट गर्यो भनेर धेरै समाचार, धेरै कथाहरू बनाइए। तर हिजबुल्लाले लेबनानबाट जबरजस्त हमला गरेको छ र आजको समाचारसम्म आउने हो भने इजरायलका 3वटा लडाकु हेलिकप्टरहरू खसाइसकेको छ र उत्तरी इजरायलमा ठुलो नोक्सानी पुर्याएको छ। भौतिक संरचना र इजरायली सेनाको मृत्यु र लेबनानतिर घुस्न खोजिरहेका इजरायली कमान्डोहरूलाई पक्रेका केही भिडियो फुटेजहरू पनि सार्वजनिक भएका छन्। अब यो जो मैले 7 महिनाको युद्ध भने, यसको एउटा कारण, एउटा फ्याक्टर देखिन्छ इरानको युद्धकला, जसलाई मोसाइक युद्धकला भनिन्छ। मैले त्यसबारे छुट्टै भिडियो बनाएको छु, म त्यसमा जाँदैन। मैले मात्रै के जानकारी यहाँ दिन चाहन्छु भन्छ भने इरानको यो चाहिँ शक्तिको एउटा रहस्यभित्रको एउटा मूल कारण, जस्तो अमेरिका र इजरायलको एउटा कमान्ड छ, केन्द्रीय कमान्ड छ, सबै युद्ध चाहिँ त्यही केन्द्रीय कमान्डले हाँक्छ। तर इरानमा 21वटा कमान्डहरू छन्। उसले विकेन्द्रित गरेको छ आफ्नो सैन्य कमान्ड सिस्टमलाई र ती कमान्डहरूलाई निश्चित टार्गेटहरू फिक्स गरेर, योजना फिक्स गरेर, निश्चित गरेर उनको निर्णय अनुसार उनको स्वविवेकले दुश्मनमाथि हमला गर्ने पूर्ण अधिकार दिएको छ। इरान 21वटा कमान्डबाट लडिरहेको छ। इजरायल र अमेरिका हायल कायल हुने एउटा मुख्य कारण त्यो हो, त्यो देखिएको छ अहिले इरानको आफ्नो शक्ति छोडेर। अब त्यसपछि यही बिचमा अरू यस्ता अचम्मका घटना आइरहेका छन् कि अहिले इजरायल नै अरब जगतमा विध्वंस मचाउने र त्यसको दोष इरानलाई दिने काममा सक्रियतापूर्वक लागेको छ। साउदी र कतारमा मोसादका एजेन्टहरू, यस्तो काममा लागेका एजेन्टहरू पक्राउ परेका छन् र धेरै ठाउँमा जो इरानमाथि दोष लगाइएको थियो ती हमलाहरू मोसादले गरेका घटनाहरू पुष्टि भइरहेका छन्। यसबाट अरब जगत अझ तर्सिँदै गएको छ। अमेरिका र इजरायलको विरुद्धमा जनमत त थियो नै, शासक वर्ग पनि सशङ्कित हुँदै गएको छ। र भर्खरै मैले एउटा कतारी प्रधानमन्त्रीको एउटा प्रतिक्रिया उनी सार्वजनिक मिडियामा बोलिरहेको मैले पढेँ। उनले भनेका छन्, अहिले ओकल्न थाले ऊ बेलाको हमासको हमला, 2.5 वर्ष अगाडि हमासले जो इजरायलमाथि हमला गर्यो र त्यसैलाई न्यु बनाएर गाजामाथि जो इजरायलले हमला सुरु गर्यो त्यसको उनले पोल खोलेका छन्, यहुदी चरित्र उजागर गरेका छन् कतारी प्रधानमन्त्रीले। उनले भनेका छन् त्यो घटनाभन्दा अगाडि हमासलाई फन्डिङ गर्ने, पैसा दिने भनेर अमेरिका र इजरायलले हामीमाथि दबाब दिएर फन्डिङ गर्न लगाएका थिए। यिनको अपराध षड्यन्त्र यस्तो हुन्छ, त्यहाँ युद्ध सुरु गराउने, त्यही बहानामा अरूमाथि हमला गर्नको निम्ति उनीहरूले हमासलाई फन्डिङ गर्नको निम्ति अरबी देशहरूलाई दबाब दिएका थिए र कतार लगायतका देशहरूले हमासलाई पैसाको सहयोग गरेका थिए। यो कुरा कतारी प्रधानमन्त्रीले बोलिरहेका छन्। किन बोलिरहेका छन्? अहिले उनले के महसुस गरे भन्छ भने जब इरानले पिस्न थाल्यो अरबी देशहरू, अमेरिकाले साथ दिएन। एक त आफै ध्वस्त भयो। सुरु सुरुमा 2-3 दिन जो हमला इरानले सुरु गरिसकेपछि अमेरिकाले उनको बचाउ गरेन। ऊ या त आफ्नै बचाउमा लाग्यो या इजरायलको बचाउमा लाग्यो। इरानको हमला जहाँ अरब देशमा भयो त्यसको प्रतिकारमा अमेरिका आएन। यसले उनीहरूलाई धेरै कुरा अहिले चाहिँ खलिरहेको छ र लगभग लगभग मध्यपूर्वमा अथवा खाडीमा अमेरिकाको जो सुरक्षा छाता थियो त्यो चकनाचुर भइसकेको छ। अमेरिकाले अरबी देशहरूको सुरक्षा गरिदिन्छु भन्ने सेना लगेको हो, तर त्यो पुरै झुट साबित भएपछि अमेरिकाको षड्यन्त्रकारी एउटा योजना हो भन्ने पुष्टि भइसकेपछि त्यसको सुरक्षा गठबन्धन, सुरक्षा छाता पूर्ण रूपमा चकनाचुर भइसकेको छ। अरब जगत ध्वस्त पनि भएको छ र अब इजरायल र अमेरिका विरुद्धमा एउटा जबरजस्त जनमत बनिरहेको छ। र अरबी शासकहरू कहाँ पुगे त भन्छ भने यो बेला अब ठिक ढङ्गले निर्णय गर्न सकिएन र यही अमेरिकन र इजरायलीहरूको षड्यन्त्रमा फसेर हिजोकै जस्तै गरिराखियो भने अब हामी रहन्नौँ भन्ने कुरामा अब उनीहरू प्रष्ट भइसकेका छन्। उनको लड्ने अमेरिका र इजरायल त नसक्ने स्थिति आइरहेको छ, अरबीहरू लड्छन् कसरी? त्यो त अमेरिकन त्यहाँ सेना भएको हुनाले उनी सुरक्षाको निम्ति ढुक्क थिए। जस्तै युरोपियनहरूलाई त्यही समस्या आयो आज। युरोपमा नेटो भएको हुनाले उनीहरू सुरक्षाको कोणबाट ढुक्क थिए, तर ट्रम्प सत्तामा आएपछि जो स्थिति पैदा भयो त्यसले गर्दाखेरि युरोपियनहरूको होस उडेको छ। युरोपियनहरूको खास सेनै छैन, 1 लाख पनि छैन, सबै युरोपको मिलाएर त्यही नेटोको सेना हो। त्यही स्थिति अहिले अरब जगतले भोगिरहेको छ। र यही बिचमा आएको अर्को समाचार, अहिले साउदी अरब, कतार, युएई र कुवैत चारवटा देशले अब बाँच्ने हो भने अमेरिकासँग लगानीका जति सम्झौता भएका छन् त्यो सबै रद्द गर्नुपर्छ भनेर छलफल गरिरहेका छन्। किन इरानले अब छोड्दैन, इरानले छोड्दैन, अमेरिकाले बचाउँदैन, इजरायलले त्यहीँभित्रै घुसेर इरानको नाममा हमला गरिरहेछ, विध्वंस मचाइरहेछ। त्यसकारणले अमेरिका यो अरब जगतमा रहेसम्म इरानले छोड्दैन। त्यसकारणले उनीहरू अमेरिकासँग जति पनि लगानी सम्झौताहरू भएका छन् ती सबै रद्द गर्नुपर्छ, अर्को उपाय छैन भन्ने बारे छलफल गरिरहेका समाचार व्यापक रूपमा मिडियामा आइरहेका छन्। र यी घटनाहरूका बीचमा अचम्मको एउटा घटना अर्को घटेको छ। सायद यो कायरहरूको नियति पनि हो, यो अपराधीहरूको चरित्र पनि हो। ट्रम्पले आफ्नो बचाउको निम्ति इरानबाट मारिने डरले उनीहरू त्यहाँसम्म पुगे। नेतन्याहुको त अत्तो पत्तो छैन अहिले, सार्वजनिक रूपमा उनी देखिँदैनन्। कसैले जर्मन भाग्यो भन्छन्, कसैले के गर्यो भन्छन्, प्रमाणिक खबर केही पनि छैन। उनी सार्वजनिक रूपमा देखिँदैनन्। इजरायलमा भए पनि उनी बङ्करमै छन्, सुरुङभित्रै छन्, बाहिर निस्किएका छैनन्। ट्रम्पले मृत्युबाट जोगिनुको निम्ति व्हाइट हाउसको ओभल अफिस जो भनिन्छ, जहाँ सार्वजनिक बैठकहरू हुन्छन् अरूसँग, त्यहाँ चाहिँ पूजापाठ सुरु गरेका छन्। ट्रम्पको जीवनको निम्ति येशूसँग प्रार्थना गरेर जुन फोटोहरू तपाईँहरूले मिडियामा देखिराख्नु भएको छ, भिडियो पनि आइरहेका छन्। उनीहरू बाँच्नको निम्ति अब पूजापाठमा जानुपर्ने अवस्था आयो। डोनाल्ड ट्रम्प यतिले बुझाउँछ इरान युद्ध कता पुग्यो। अब म पनि सुरक्षित छैन भन्नेमा ट्रम्प म पुगे। उनको शक्तिले मात्रै उनलाई बचाउन अब सम्भव छैन भन्ने कुरा उनीहरूले बुझे। अब उनीहरू येशूको शरणमा पुगे र ट्रम्पको जीवनको कामना गरिरहेका छन् पास्टरहरू ओभल अफिसमा बसेर। त यो हालतमा अमेरिका अहिले पुगेको छ। हो, यो समाचार हेर्दाखेरि तपाईँहरूलाई लाग्ला इरानको पनि नोक्सानी भएको छ, यिनी कुरा किन उठ्दैन भन्ने लाग्ला। मैले पहिले पनि भनेको छु, इरानको नोक्सानीको कुरा गर्नु बेकार छ कि इरान एउटा देश हो, त्यसमा पनि यिनीहरूभन्दा कमजोर भनिएको देश हो, नोक्सानी त हुन्छ नै, जनधनको क्षति, तर सामरिक कोणबाट, युद्धको जितहारको कोणबाट हेर्ने हो भने इरानको क्षति जो छ त्यसको चर्चा गर्नु बेकार छ। इरानले जित्दै गएको छ, जितिसकेको छ। र अमेरिका र इजरायलको जुन हालत छ आज, यो हालतले देखाउँछ यिनको हालतका अगाडि इरानको क्षति केही पनि होइन। एउटा देश कति शक्ति रहेछ, कस्तो दृढता, कस्तो सङ्कल्प, कस्तो इच्छा शक्ति र कस्तो देशभक्ति, कस्तो देशप्रेम, त्यो आज दुनियाँले देख्यो। सङ्कल्प र इच्छा शक्ति कति बलियो हुन्छ, कति शक्तिशाली हुन्छ भन्ने कुरा दुनियाँले आज थाहा पायो। र इरानीहरूले सुरुदेखि भनेका छन्, हाम्रो एउटा ज्यान रहँदासम्म, शरीरमा एक थोपा रगत रहँदासम्म शत्रुसँग लड्न हामी छोड्ने छैनौँ र हामी कहिले पनि झुक्ने छैनौँ। इरानीहरू झुक्दैनन्। यो हो शक्तिको सबभन्दा ठुलो स्रोत, ऊर्जा। त्यसैले मनोवैज्ञानिक रूपमा पनि इरानले जितिसकेको छ, जित्दै गएको छ। सामरिक रूपमा पनि इरानको जित छ। आज आठौँ दिन भयो, इरानले जितिरहेको छ। जुन विध्वंस अमेरिकाको भयो, तपाईँ कल्पना गर्नुहोस्, अमेरिका जस्तो महाशक्ति, त्यसमा पनि एक नम्बर महाशक्ति भन्ने देशको अब काम चलाउने एउटा पनि एयरबेस छैन त्यहाँ। राम्रो ढङ्गले काम गर्ने हिसाबले अरब जगतमा एउटा पनि अब एयरबेस छैन बाँकी। उसका थाड र पेट्रियट छैनन्, उसका राडार सिस्टम छैनन्, अन्धो भइसकेको छ। इरानले कहाँ हान्छ, कतिखेर हान्छ, कसरी हान्छ, चालै नपाउने भइसकेको छ। र तपाईँहरू समाचार सुनिरहेको छ, इरानी मिसाइलहरू अक्सरतया रोक्न सकिरहेका छैनन् इजरायल र चाहिँ अमेरिकाले, नत्र त्यो विध्वंस हुँदैन थियो। उनीसँग प्रतिरोधको शक्ति भइदिएको भए उनको यत्रो विध्वंस हुँदैन थियो। इजरायलका फुटेजहरू तेल अबिबका लगायत विशेष गरेर मध्य इजरायलका तपाईँ फोटोहरू हेर्नुहोस्, गाजा बनेको छ। आज यहुदीहरूले आफ्नै घर आँगनलाई गाजाको रूपमा हेर्नु परिरहेका दृश्यहरू आइरहेका छन्। पालो एक दिन सबैको आउँछ। जति अति गर्यो मान्छेले त्यसको विनाश त्यति तीव्र भएर जान्छ। अब बिस्तारै बिस्तारै यो समातिसकेको छ। यसको एउटा तेल आयाम डरलाग्दो हुँदै गएको छ। अब डरलाग्दो, अब इरान युद्ध अन्तै फर्किन थालेको छ। अब तेल युद्धतिर फर्कन थालेको छ, फर्किसकेको छ भनौँ। यसलाई मैले छुट्टै भिडियो बनाएको छु, अलिकति दुई चारवटा केही घटनाहरू लिएर। र बिस्तारै बिस्तारै सङ्केत के देखा परेको छ भन्छ भने, लडाइँ इरानसँग भयो यिनीहरूको, इरान लडिरहेको छ आजका दिनसम्म, तर यो जसरी फैलिँदैछ अब र जसरी सबै सामेल हुँदैछन्, अप्रत्यक्ष रूपमा रुस र चीन पनि सामेल छन्, उत्तर कोरिया पनि सामेल छ। यसले के देखाउँदैछ, यो जेलिँदै जेलिँदै गयो भने अब बिस्तारै एउटा प्रत्यक्ष खेलाडीको रूपमा इरान त अहिलेसम्म छ, बिस्तारै यो लडाइँ रुस अमेरिका भर्सेस के अरे रुस चीन भर्सेस अमेरिका भएर जान सक्ने सम्भावना देखिन थालेको छ। त्यो अवस्थामा इरान यिनीहरूको प्रोक्सी भएर चाहिँ निस्कन सक्छ, अथवा लड्ने रुस र चीन पर्दा पछाडि फ्रन्टमा चाहिँ तपाईँको सामना गर्ने इरान, यस्तो खालको दिशातिर युद्ध अगाडि बढिरहेको छ र युद्ध एकदमै भयावह भइसकेको छ। रोकिने सम्भावना अब छैन। जस्तो अमेरिका असमञ्जस्यतामा छ, इरानमा जमिनी सेना पठाउने कुरा गर्यो, त्यसपछि फेरि खण्डन गर्यो उनीहरू आफै। अहिले ठेक्नै नसक्ने भएपछि, इरानले गराइरहेको बर्बादी हेरेपछि ट्रम्पले फेरि स्थल सेना पठाउने कुरा गरिरहेका छन्। पठाउँछन् पठाउँदैनन् त्यो उनको कुराहरू भोलि हेरौँला। र उनीहरूले कुर्द सहारा पुगे, अस्ति मैले भनेको थिएँ यहाँहरूलाई, तर कुर्दहरूको ठुलो समूहले इन्कार गरेका छ। उसले भनेको छ, तिमीले हामीलाई दिएको धोका हामीले बिर्सने छैनौँ। हिजो लडाएर बीचमा चाहिँ तपाईँको ल्याएर हामीलाई छोडिदिएको, धरापमा पारेको हामीले बिर्सेका छैनौँ। हामी इरानसँग लड्दैनौँ। केही वरिष्ठ कुर्द सेनामा काम गरेका महिलाहरूका भिडियो आइरहेका छन्। किन अमेरिकाले सिरियामा पनि फसायो, धोका दियो। अहिले जो जुलानी भन्ने छ, जुलानीसँग मिलेर कुर्दहरूलाई धोका दिएको छ अमेरिकाले सिरियामा पनि र इराकमा पनि धोका दिएको। अहिले त्यही भनिरहेका छन्। र अमेरिकाले जो प्रोक्सी भनेर प्रयोग गर्न चाहेको थियो तिनलाई प्रयोग गर्न अब सजिलो देखिन्न। यद्यपि अब युद्ध फैलियो, युद्धमा नगई नहुने स्थिति आयो अरूलाई भने केही देशहरू खुल्न सक्छन्। अमेरिका र इजरायलको पक्षमा केही देशहरू, केही प्रोक्सीहरू खुल्न सक्छन्, जस्तो आइएसआई अथवा अलकायदा, डाएस, जसलाई उनीहरूले सञ्चालन गरिरहेका छन्, त्यस्ता केही समूह र केही देश हुन सक्छ। जस्तो इजरायलले पालेको एउटा देश छ अजरबैजान, इजरायलको एकदमै नजिक र इजरायलसँग निकै ठुलो दुश्मनी भएको तर साउदी अरेबियासँग सैन्य गठबन्धन गरेको एउटा पाकिस्तान। यिनले गरेको सम्झौता अनुसार साउदीमाथि कसैले हमला गर्यो भने पाकिस्तान पनि लडिदिनुपर्छ। यदि साउदी इरानसँग युद्धमा गयो भने पाकिस्तान मुछिन सक्छ। अब पाकिस्तान मुछ्यो भने के हुन्छ? पाकिस्तान फेरि जेलिन्छ, फस्छ, यहीँ पनि फस्छ। धेरै जटिल भइसक्यो। यिनको हिजोको सम्बन्ध हेर्दा धेरै जटिल, कसैको सम्बन्ध कतातिर छ, कसैको सम्बन्ध कतातिर छ। त्यही पाकिस्तान हो। अहिले साउदी र इरानको युद्ध भयो भने इरानसँग लड्नुपर्ने सम्झौता छ उसलाई। त्यही पाकिस्तान हो जो चीनको भरमा बाँचेको छ, इन्डियाले सिद्ध्याउँथ्यो। र इरान मामिलालाई लिएर अब साउदी, चीन वा पाकिस्तानको कुरो कतै पनि मिल्दैन। यति जटिल छ स्थिति। अजरबैजान पनि त्यही छ, इजरायलले पालेको देश हो त्यो, पकेटकै देश हो त्यो। तर इरान युद्धलाई लिएर जो एर्दोगानको चाहिँ रवैया छ त्यो अर्कै देखिन्छ। एर्दोगान टर्कीका राष्ट्रपति एर्दोगानको कठपुतली पनि हो अजरबैजान। त को कहाँ गएर चाहिँ टक्राउँछ भन्न सकिने स्थिति छैन, एकदम जटिल भयो। हिजोको सम्बन्धले युद्धलाई एकदमै जटिल बनाएर लगिरहेको छ, तर युद्ध विस्फोटक भइसकेको छ अब र बिस्तारै यो आम संहारको दिशातिर जान्छ। इजरायल र अमेरिकाले यसलाई आम संहारको दिशातिर लग्न कोसिस गरिरहेको देखिन्छ। जस्तो 150 भन्दा बढी स्कुली बच्चीहरू मारे, त्यसपछि उनीहरूले अर्को स्कुलमाथि पनि हमला गरे, 50वटा विद्यार्थी मारे स्कुलमै, उनले अस्पताल उडाए, गान्धी अस्पताल। इजरायलीहरूको हामी गाजामा जे देख्थ्यौँ त्यही स्थिति इरानमा देखा पर्न थालेको छ। यो भयो भने यसको आक्रोश अब थामी नसक्नुहुन्छ। हामी हेर्दै जाउँ केही दिन केही घटनाहरू कसरी जान्छन्, त्यो केही दिन पर्खनुपर्छ। तर एउटा कुरा अब निश्चित भइसकेको छ, अमेरिकनहरू त फसे नै, अब त उनीहरू लाज जोगाएर निस्कने ठाउँ देखिँदैन। अब एउटा ट्रम्पले कोसिस गरेका थिए, काइते काइते चाहिँ प्रतिक्रिया दिएर इरानीहरूले सम्झौताको कोसिस गरिरहेका छन्, उनले त्यसो गरेको खण्डमा म त्यसको निम्ति तयार छु। इरानीहरूले गर्छन् कि भन्ने गरे होलान्, इरानीहरूले ठाडी इन्कार गरे, झुट बयान हो यो, इरानले अमेरिकासँग वार्ता गर्दैन। त्यसपछि उनी विक्षिप्त छन्। अब जित्ने आश मरिसक्यो कि परमाणु बम हान्नु पर्यो, न त जित्ने आश मर्यो। आम संहारमा जाने र परमाणु बम हान्ने भन्दा अर्को विकल्प छैन। जित्ने आश मर्यो, त्यही आश मरेरै उनीहरू ट्रम्पको जीवन रक्षाको निम्ति येशूको पूजापाठ गर्न सुरु गरेका छन्। अमेरिकनहरूको हालत त्यसकारणले अब अमेरिका फर्कने पनि ठाउँ छैन, जित्ने पनि अब निश्चित भएन। पेन्टागनले नै यो युद्ध सेप्टेम्बरसम्म जान्छ भनेपछि अमेरिकाले कहाँबाट जित्ने? सेप्टेम्बर भनेको 7 महिना, 7 महिनाभित्र संसारको तस्बिर आकाश पाताल हुन्छ।
अहिले हामी जे देख्छौँ यो केही पनि बाँकी रहन्न 7 महिना। यो ठाउँमा दुनियाँ पुगेको छ। हामी आफ्नो देशहरू देखिरहेका छौँ, भर्खरै चुनाव भएको छ, खेल अब सुरु हुँदैछ नेपालमा पनि। नेपाललाई यही मिसनमा धकेल्न यहाँ विभिन्न खेलहरू हुँदै आएका छन् भदौ महिना यता। यसमा एकदम होसियार बनौँ र यसको प्रतिकार गर्नुको निम्ति नेपालीहरू तयार हौँ। जसले सतही रूपमा सोच्छ यो जटिलता, यो सङ्कटको गहिराईलाई जसले सतही रूपमा सोच्छ त्यो फस्यो भने बुझे हुन्छ। यो पाठ हामीले इरान युद्धबाट सिक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।